बिचमा पऱ्यो। अनि एकचोटि त यो पनि परेको।
चिन्न नपाए।
छुच्ची थियो नि, ऊ पनि छुच्ची, म पनि छुच्ची, उस्तै सोझो एउटा यो।
सबै एउटै नाम क्या, अनि कसरी चिन्नु क्या मैले?
ओए 4 वर्ष कान्छो त कसरी किन बिहे गरेर? ए ल पऱ्यो। अनि त्यसपछि पठाइदियो तिमीले रोएपछि।
तर है रिस चाहिँ कन्ट्रोल गर्न नचाहिने, गर्छ एकैछिनमा आयो। माया त असाध्यै गर्ने, अहिलेसम्म पनि त्यो चालचलन छ होला है। सिधै घरमा पो
बिन्तालाई डर लागेन अनि उसलाई जाउँ भनेपछि हिँडेको बिन्ता।
हेलो साथीहरू नमस्कार, म संस्कार विश्वकर्मा न्यू डे न्यू ब्लगको साथमा आइसकेको छु। तपाईँको प्यारो साथी। मेरो चाहिँ स्कुल जाने टाइम भइसक्यो र मेरो स्कुल युनिफर्म यस्तो हो र मेरो नयाँ ब्याग छ, यता दुईपट्टि दिएको छ पेन्सिल इरेजरहरू हाल्न। अनि मैले यहाँ ब्याग बुकहरू राखेको छु साथीहरू। अब मेरो स्कुल जाने टाइम भइसकेको छ अनि म स्कुल जान लागिरहेको छु। बाँकी भिडियो मामुले बनाउनु हुनेछ, म बेलुका आउनेछु। त्यतिसम्मलाई बाई बाई।
सानो मिसिन यही होइन, सानो मिसिन भनेको।
यो त ठुलो हो नि त।
मेरो साथीहरू म बाटामा भेट्न आएको छु।
हेलो हेलो,
गोमा बाहिरै व्यस्त भइहाल्यो। कस्तो मधुरो आयो भित्र त।
यो मेसिन त हामीले बाहिर लिएर आएको थियो है।
हो त नि, तर म पुगेको होइन त उहाँ लिनलाई।
ल भिडियो बनाउन।
ल्याइदेऊ दिदीसँग।
बनाइसके?
ए यो त कन्टिन्यू चलिरहन्छ, के बनाइसक्यो भन्नु खोइ, अलि उज्यालै आएन। यस्तो गर्दा यस्तो हुन्छ। हजुर
मारेको
बसेर सिलाएको भए हुन्थ्यो नि, के उठिरहेको
यहाँको उ छैन।
के ऊ तल झरेको खुट्टातिर
ए
कता। छोरोले, मेरो छोरो मेकानिक छ नि त, यो त पुरै सोरुम जस्तो कति धेरै फोहोर आएको है। आमामा यो पनि सफा गरेर राखिदिउँला भनेको, के गर्नु। मेरो कथा दिनभरि त्यत्तिकै बित्छ, राति काम गर्ने कुरा आउँदैन। बसानु बोका बस, नानी लिएर बस नि।
खानासाना बनाउनु होला आफैले।
खाना नानीलाई बोर्डिङ पठाउनु पर्यो।
सफा राख्नु हुँदैन यार।
त्यो उकेको होला कि, त्यतिकै धागो छोड्दा नि हुन्छ होइन र?
त्यसलाई
हुन्छ त्यसो गरेर। बिन्ता धेरै मेहनत गर्ने है। पहिले मलाई गाउन पनि सिलाइदिएको थियो नि, त्यो गाउन सिलाउन निकै टाइम लागेको थियो। गाउन चोरीको मेरो बर्थडेमा के
त्यो चोलो पनि सिलाइरहेको थियो।
चोलो नयाँ डिजाइनको,
अनि पुरा त्यो अर्को डिजाइनको पुरा यता झुका हालेर के के
कुर्ता है, कुर्ता पनि यता उ खोलेको होइन।
बिन्ताको तर है कस्तो दिमाग छ क्या बिन्ताको।
दिमाग पनि मेहनत के होइन, दिमाग भएर पनि मान्छेको मेहनत भएन भने काम छैन नि फेरि।
मेहनत
मेहनत
एकछिनको उ गरेर भएको सबै छोरालाई सबै सर्टदेखि लिएर ज्याकेट स्याकेट सबै आफैले सिलाएर लगाएर लिएर आएको त,
ए
किन्नै परेन आमा नि त।
ज्याकेट पनि सिलाइदियो।
ज्याकेट पनि अलिअलि त्यस्तै तल माथि सेटै क्या, सर्ट पनि सेम, सर्ट पनि सबै क्या।
सेम सेम भनौँ न, सेम। अब मामासँग त्यत्रो महिना बसेको होइन दिन त, यो दुइटा फेरि अँ ऊ गरेर नबोक्न भाइ लडाइदिने भयो।
हो, मामासँग बस्दा त यसले कुनै गरेको थिइनँ नि, सिकेकी थिइनँ नि सर्टहरू त सिलाउन।
त्यही पनि यसो हेरेर अलिअलि आयो होला।
होइन यस्तो गर्थेँ कि काटेको देखाउनु हुन्थ्यो, सिलाउने गर्थ्यो कि
मामा खालि यतिको उ गरेर बस्ने भएपछि त यो दुइटाले त ओइ के अरे बुढोलाई आरामले पाल्छ भन्थ्यो है खालि म जाँदाखेरि नि मामा क्या मामाले।
अब के गर्नु, मामा त अहिले फेरि यतै हुनुहुन्छ अरे भन्नु थियो।
त्यही उसमा हुनुभएको भन्दै नि त अडेन नि त, ए भइगयो नि त, अनेक जुगाड लगायो नि त।
जुगाड लाउनु त फेरि
मेरो पनि सिलाउन त थुप्रै छ भाइ, छोरोको प्यान्टहरू पनि सिलाइदिन्छ उद्रेको ठाउँमा, ब्याग पनि उद्रेको छ त्यस्तै। बस न यार, बस न, नानी लिएर नउभ्यो खुट्टा दुख्छ।
म भ्याएपछि बिहा हो त नि त्यस्तै हो।
यिनीहरूको कपाल त राम्रो छ त अनि कपाल अँ झर्छ कि झर्दैन
काटेकी हुने कपाल काटेको केही छैन, हेर्नु न। छोराको पनि खसेको यिनको कहाँ झर्छ त नि अहिले
हो? तेरो बाजे पहिले पनि झर्छ नि त, कहाँ बिहे गरेर मात्रै कम।
कसैको त बिहे नगर्दा नि झर्छ नि, बाँदरको मात्रै होइन नि, प्रायः जस्तो मान्छेको मात्रै होइन नि, त्यो बच्चा भइसकेपछि उसको बच्चा भएर झर्छ नि।
अँ हो तिमीले
अस्ति बाबाको बर्थडेमा आएको 7 गते, चैतको 7 गते, अहिलेसम्म यहीँ छु।
ए हाम्रो पनि ड्याडीको चैतको 17 गते हो, मेरो बाबाको 7 गते हो। बसेर गरे भए हुन्छ नि तिमी त।
उठेरै शरीर लाग्छ होइन आनन्दले बसेर झ्याप्प पऱ्यो नि।
खै त्यो त ती हुँदा नि बटारेर निक्लिहाल्छ नि होइन, यता प्रेसर परेपछि। यहाँ आउन, यहाँ आऊ, यताबाट आउन, यो क्यामेरामा हेर न बिन्तालाई कस्तो देखाएको छ भनिदेऊ त ल।
कालो मान्छेलाई अनि कहाँ यार, कालो मान्छेहरू हो। के को राम्रो देखे मलाई पनि कस्तो राम्रो देख्छ भन्छ।
तिमीलाई उसलाई देखाइरहेको छ नि अघिदेखि, उसलाई नि राम्रो देखाएछ नि। के गर्नु सासु, त्यो भाइलाई के गरेको होला नि? एकजना केटाकेटी देख्नु हुँदैन, बोकेको बोकै गर्छ।
भोलि पर्सि झन् आउनु भाइलाई कति बोक्नु
अहिले नि बोकिरहन्छ खासै।
अहिले पनि बोक्छ
अँ
सुँगुरहरू पाल्न छोड्छ।
सुँगुर पालिरहेछ नि भाइ, अहिले त गएको छैन यो बाबु जन्मेदेखिको। अनि छैन खासै भन्दा त बुढो जानुहुन्छ, चारो सारो हालेर आउनुहुन्छ, दिदीले सफा गरिदिनुहुन्छ। बस न यार, ओइ संस्कार मुढा ल्याइदियो त आन्टीलाई, कुर्सीमा बस्न अप्ठ्यारो लाग्यो होला।
होइन
होइन क्या गोमालाई बस भने।
तिमीलाई बस्छ होला भनेर।
ओइ संस्कार सस्कु जाउ न मुढा ल्याइदियो न आन्टीलाई, जाऊ दुईवटा मुढा लिएर आऊ त, म पनि बस्छु, आन्टी दिदी सबैजना बस्छ।
अनि यो चाहिँ क्लास उसको बिहान हुन्थ्यो है, मेरो चाहिँ बेलुका बेलुका मेरो चाहिँ दिउँसो हुन्थ्यो क्या।
फेरि आइपुग्यो,
खै बाबु बिन्ताको छोरा कि बिन्ता
कहाँ घुस्रे होला नि ला चेप्टे पनि। त्यो दादाले बोक्छ भनेर थाहा छ।
तर दादाले कति बोक्न लगाएको
छोड्दैन संस्कार, छोड्दे भाइलाई, छोड्दे,
के त बन्द छ फेरि।
छोड्दे ल, तँ जा गर होमवर्क गरेर बस। के गरे होला नि यो दाउरी आन्टीलाई लडाइदिएर मार्ने भए आज मलाई।
भेट हामीलाई त पहिला पहिला मान्छेहरूले है, मान्छेहरूले धेरै मिला देखेर के भन्दै रे बिन्ता छक्कासम्म भन्थ्यो भने क्या, धेरै मिला देखेर क्या।
हो र?
हुन त छक्का पनि मान्छे एउटा व्यक्त है, आफ्नो एउटा मर्नु त हो है, मिलेर बस्नु चाहिँ त्यो मान्छेहरूको नजरले क्या नराम्रो
हो त। ए केटी केटी बिहे गरे कि भन्ने पनि होला मनपर्ने
भन्ने पनि त्यस्तो भन्थ्यो क्या, मिलेको देखेर उसले जस्तो लाग्यो मलाई कुरा भन्थ्यो, म पनि भन्थेँ मान्छेहरूले क्या त्यस्तो भन्थ्यो भने धेरै मिलेको देखेर क्या, कहिले झगडा पनि नगर्ने, सँगै हामी इन्डियासम्म पनि सँगै गयौँ है, 6 महिना बसेर आयौँ, उता काठमाडौँ बस्दा पनि सँगै बस्यौँ, जे गर्दा पनि सँगै के।
है बिन्दा? हो र? त्यही
अनि त्यसपछि पहिलो हाम्रो भेट चाहिँ मिडिल क्लासमा भएको है। अनि बिहान बिन्ताको बिहान हुन्थ्यो, मेरो दिउँसो हुन्थ्यो क्लास। अनि बिन्तालाई पर्खिन, बिन्ता भने सबैले प्रशंसा गर्थ्यो क्या, अब उसको त भोइस राम्रो है, सबै
स्कुलमा पनि त उहाँ अनि फर्स्ट भएको नि त त्यो के अरे बिन्ता
बाबु बेला म त ए म कुरा म त ए त्यति हावा
त्यो एसेम्ब्ली राखेको थियो होइन सुरु दिन। अनि त्यसपछि कुन हिन्दी गीत रे, नेपाली, ए पानीको फोका जस्तो यति त स्कुलैभरि चर्चा पुरै।
म होइन, म त गीत गाएर आएँ, मैले एक गीत गाउनु चाहिँ होइन, हावा राम्रो
अनि ओहो मेरो मन, मलाई त पहिलेदेखि नै थियो नि त यसले गाओस् होइन, सबैले चिनोस् होइन भन्ने थियो।
यसले पनि कोहीले
अनि त्यो दिन पनि अनि गाएँ नि त, अनि त्यहाँदेखि त सबैले चिनिहाल्यो नि।
तिमीहरू दुईजना सँगै पढे है?
सँगै पढेको, ए सँगै पढेको, सँगै बाजेको, सँगै बाख्रा चराएको होइन बिन्दा, गोरु चराएको, मल बोकेको।
लास्टमा त्यो भान्जीसँग
तिमीले चिन्दैन होला भान्जी भने हो।
भान्जी हाम्रो आफ्नै हो, भान्जी चिन्छु, मोटी होइन त,
हामी बाँच्थ्यौँ यो बिचमा पर्ने, अनि एकचोटि त योसँग पनि परेको।
भन्छ
म छुच्ची थिएँ नि त।
टिप्न नपाएर आफै हो कि के गरेर।
पिट्न त हामी त्यस्तो भुत्ला भुत्ली त कहिले पनि परे होइन, बाजा बाज्थ्यो पर्थ्यो,
बाजा बाजा त्यो त बाजा बाजा पिट्नु पनि परिहाल्छ नि।
पर्थ्यो। अनि त्यसपछि भान्जी
भान्जीले खटेर प्याट प्याट
छुच्ची थियो नि, ऊ पनि छुच्ची, म पनि छुच्ची, उस्तै सोझो एउटा यो त्यही हो।
म त एकदमै उचालो छ।
मसँग मिल्यो मलाई फेरि उसँग बोलेर मसँग भान्जी नबोल्ने भएपछि के अरे यो फेरि उसँग हिँडेपछि रिस उठ्ने नि त।
रिसाउने रिसाइहाल्छ कि रिस त उठ्दो रहेछ भने क्या, किन नउठ्ने।
अब मसँग नबोल्ने मान्छेसँग हिँडेपछि रिस उठ्दैन त। अनि फेरि ऊ त्यो मसँग नि बोल्ने उसँग नि बोल्ने, अनि फेरि मलाई चाहिँ यो दही चिउरा भयो कि जस्तो पनि लाग्ने।
उसलाई देख्नको लागि बिहानदेखि बसेँ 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 बिहानै गएँ। त्यो दिन क्लास आएको रहेन थियो है बिन्ता भने अब कस्तो रहेछ हेर्नलाई के।
फेरि हाम्रो म्यामहरू सरहरू चाहिँ आँखा नदेख्ने। ए अँ अँ
सर म्याम आँखा नदेख्ने कि सरले चाहिँ अलिअलि दिनु। अनि त्यहाँबाट अनि बिन्ता भनेपछि सबै फेरि क्लासभरि चर्चा के उसको।
उम्, उम्,
अनि यिनीहरूको फेरि सबै एउटै नाम क्या, अनि कसरी चिन्नु क्या मैले, बिनिसा, बिनिता, बिना, सबै बिबीबाट आएको के, सबै बिबीबाट आएको है नामहरू।
उम्, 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 अँ अँ
अब कुन चाहिँ चाहिँ हो त बिनिता भनेर है।
अँ।
अनि पढेँ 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 अनि बिहानभरि
तिम्रो दिमागमा चाहिँ कस्तो चलाएको थियो बिन्ता भने कस्ती होला जस्तो लागेको थियो?
मलाई राम्री होला
हो,
राम्रै होला के चाहियो सबभन्दा ठुलो कुरो माया हो नि होइन, अनुहारले के गर्छ र।
योभन्दा के चाहियो? त्यही त होइन, त्यही पनि बनावट मिलेको त राम्रो हो नि होइन? अब गोरी मान्छे नि राम्रो हुँदैन नि त, कोही त अनुहार मिला हुँदैन।
होइन कालो भए पनि मान्छे कति राम्रो, सबै राम्रो छ नि त बिन्ताको होइन।
अँ अँ
म चाहिँ त्यस्तो त्यो कस्तो होला भन्ने चाहिँ थिएन कि अब यति राम्रो स्वर छ, सबैले प्रशंसा गर्छन् होइन, जसरी पनि राम्रो त राम्रै होला बिन्ता भन्ने सोचेको थिएँ कि।
अँ अँ ए अँ
हिरोइनभन्दा कम चाहिँ छैन
अँ
होइन हौ, छ्या त्यस्तो कस्तो परोस् त्यस्तो लागेको थिएन नि, के लाग्यो मैले के लाग्यो सोच्छु।
अँ, त्यस्तो होइन। अँ, स्वर झन् है त्यस्तै राम्रो अनि त्यही।
अनि त्यहाँबाट अनि गयो, त्यो दिन आएको रहेछ। भोलिपल्ट फेरि भोलिपल्ट फेरि गएर बसेँ क्या। अनि बिन्ता भने तिमी हो भनेर सोधेँ है मैले, उसैलाई सोधेँ, हो भने।
उम्,
अनि तिमी पनि यहीँ म्युजिक सिक्छौ भने अँ भने है।
उम्,
ए त्यहाँदेखि अनि मेरो हाम्रो त दिउँसो हुन्छ, तिमी बिहान हुँदो रह भने।
उम्,
अनि त्यसपछि अनि मैले झुक्क्याइदिएँ कि फेरि, आज म्यामले बिहान हुन्छ भनेर आएको थिएँ, हुने पो रहेनछ भन्ने क्या।
उम्,
फेरि उसैलाई भेट्न आएको भन्यो भने त गिल्ला भइहाल्छ है।
उम्, त्यही त।
अनि त्यहाँबाट अनि तिमी त्यस्तो चाहिँ भन्नु हुँदैन भनेर दिमागले सोचेँ। अनि त्यहाँबाट अनि कुराहरू गर्दै जाँदा गर्दै जाँदा हामी मिल्न थाल्यौँ क्या, सँगै क्लास आउने जाने आउने जाने, ऊ मेरो घर जाने, म उसको घर आउने।
उम्, अँ, अँ,
म उसको घरमा एक हप्तासम्म पनि बस्थेँ क्या, एक हप्तासम्म बस्थेँ, ऊ पनि जान्थ्यो 2-3 दिन बस्थेँ।
अँ, उम्,
त्यत्तिकै चलो। त्यसपछि काठमाडौँ गयौँ, यताउता कहानी लामो अनि मान्छेहरूले भन्न थाले है, काठमाडौँ सँगै बस्न थालेपछि एउटै एउटै ड्रेस लाउने है, एउटै एउटै अब सोचहरू सबै मिल्ने।
अँ, उम्। बिस्कुट पनि नखाएको ल हेर, त्यसै दाउरी भएको रहेछ त यो।
खाएको यो खाइँदैन धेरै।
जम्मा दुइटा राखिदिएको त नखाने नि।
त्यहाँबाट अब उनीहरूलाई
अँ, ती खेलिरह होला, अँ, बाहिरै खेलिरहेछ।
खेलिरहेको खेल्दा टेन्सन नगर्नु। त्यस्तो कहानी धेरै लामो छ, हामी इतिहासमा पुग्यौँ।
ल परेको चाहिँ तिमीलाई थाहा थियो कि थिएन? अँ
बिन्ताको अहिले बिन्ताको बुढो थाहा थियो, किन थाहा नहुनु, रोएर रोएर बिन्ताको बुढो त दिदी तपाईँलाई म मेरो ऊ त अब बिन्ताभन्दा 4 वर्ष कान्छो हो नि त,
अँ, बुढो बुढो किन? अँ, हो र।
4 वर्ष कान्छो तिम्रो
ए ओए, 4 वर्ष कान्छो त कसरी किन बिहे गरेर?
हेर्दा पनि यस्तो देखिन्छ तपाईँलाई भन्दा म 4 वर्ष कान्छो नगर भन्दा पनि रोएको रोए
भनेपछि कति वर्ष भयो होला र अहिले?
भइसक्यो
ए अँ अँ
22-23 वर्ष। अनि म पनि ऊभन्दा दिदी नै है। अनि त्यहाँबाट दिदी प्लिज, ऊ पनि गीत गाउने नि त, ऊ पनि गीत गाउने, बिन्ता नि गीत गाउने।
उम्, अँ अँ
अनि त्यसपछि जम्का भेट भयो त्यही दोहोरीमै।
अँ
अनि त्यहाँबाट उसलाई मन परिहालेछ बिन्ता। अब बिन्ता सोधी होइन, अब लपन सपन नगर्ने, रोदीमा काम अनि त्यसपछि उसलाई झन् मन परेछ।
अँ अँ अँ, मन परिहाल्छ नि जसलाई नि।
अनि दिदी
त्यही भएर अलि थर्काएको थर्काएको जस्तो लाग्दो रहेछ मलाई, बेला बेलामा मनमा चसक चसक लाग्छ मलाई।
हो,
ए कुरो यस्तो रहेछ नि त।
अनि बिन्ताले त भन्ने के, बिन्ताले त उडाइदिन्छ हेर्नु भाइलाई त।
बुझ्दैन नि के। हो र? फेरि यो भिडियो हेरेर
यो भिडियो हेरेर भाइ दिदीलाई गाली त बिन्ताले धेरै गर्छ है,
अब घर बिगार्ने भयो।
धेरै गर्छ, तर तिमी अलि बुझ है, घर व्यवहार चाहिँ नबिगार मेरो भाइ।
ए ल पर्यो, अनि त्यसपछि पठाइदेऊ तिमीले रोएपछि।
रोको रोको गर नि फेरि यता है, यतातिर फेरि मलाई मार्ने क्या है।
सँगै बसेको।
सँगै बसेको साथी फेरि जा भन्नु पनि कसरी जा भन्नु, त्यो अब अलिकति झन्का के रिसको चाहिँ रिस चाहिँ कन्ट्रोल गर्न नसक्ने, हर्र गर्छ एकैछिनमा है, एकैछिन के के गर्ला त्यही गर्छ उसको बुढो।
को? ए
अनि त्यहाँबाट अनि भाइ त अब मलाई फेरि अब माया त छट्टै गर्ने, अहिलेसम्म पनि त्यो चाउचाउको खोल है, चाउचाउ दिएको खाएको है, त्यो चाउचाउ खाएर भनेर दिएको है, त्यो चाउचाउ चाहिँ खायो प्याकेट मात्रै गोजीमा हालेर राखेर अनि पुरा राखिरहेको छ अहिलेसम्म।
अँ हो।
बिहे गरेर यत्रो भएछ अहिलेसम्म त्यो चाउचाउको प्याकेट।
ए हुन्छ हुन्छ, त्यस्तो कुराहरू हुन्छ।
अनि यिनीहरूको क्या त्यो इङ्गेजमेन्ट गरेका यिनीहरूले है, त्यो लबर क्या बेलुनको लबर हुन्छ नि, हो त्यो लगाइदिएको, त्यही पनि अहिलेसम्म लगाइरहेको आउँछ फटाएर।
अँ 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 ए भइगयो नि त, आफूले जसरी मान्नु त्यसरी नै।
माया भने चाहिँ यस्तो होस्।
अनि सिधै घर लग्यो?
सिधै घर लगो भनेको के, यता दायाँ बायाँ लाग्यो भने नलैजाऊ होइन, सिधा कुरो बाबुआमालाई नै भोलि के थाहा होइन, के थाहा, विश्वास हुनु पऱ्यो नि त नि सिधा।
अनि हो त नि। बिन्दालाई डर लागेन? अनि उसलाई जाउँ भनेपछि हिँडेको बिन्दा?
बिन्दा त कति रोकी, म जाँदिनँ, म यस्तो, म एउटै घरको म छोरी हो भने ऊ फेरि नाइ दिदी भनिदिनु न भनिदिनु भन्छ है, तपाईँ मेरो आफ्नै दिदी, म तिहारमा टिको लाउन आउँछु दिदी, मेरो दिदी छैन, मेरो दाजुभाइ हामी दुइटा हो, मेरो दिदी पनि छैन भने दिदी बहिनी छैन, तपाईँलाई म दिदी मान्छु, बिन्ता प्लिज मलाई जसरी पनि पढाइदिनु भन्छ रुन्छ है।
अँ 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 अँ
अन्डा र भात दिएको खाँदैन, रोको मात्रै,
अन्डा र भात खाएन।
रोको मात्रै क्या, रोको मात्रै। रु अब बिन्ता यो धेरै यो गर, तिम्रो दाजुभाइ बाबाआमाले जे भने नि भने लु जाऊ तिमी भनेर भन्ने।
ल तिमीलाई डर लागेन?
म जाँदिनँ जाँदिनँ भने अनि
गएको?
रुँदै रुँदै आउने, आँसुले बाटो देखाएको छैन, त्यही पनि रोएको रे।
ए
त्यस्तो गरेर रोएर रोएको छस्, भोलि केही गरिस् भनेदेखि भन्थेँ है। अनि अहिले फर्काइदिएँ, त्यस्तो केही गर्दिनँ।
ए होइन, तर आफूले माया गरेर खोजेर आफूले मरिहत्ते गर्नु र अरूले माया गरेर खोजेको त्यसमा धेरै फरक पर्दछ बिन्दा। त अहिले सँगै बसेको छैन होइन, पछि बसेपछि पनि तैँले थाहा पाउँछस् के मैले ठिक गरेको छु भने जस्तो के। त्यो आफूलाई माया गरेको भनेको बेग्लै हुने के हो, त्यही रहेछ।
माया गरेको राम्रो हो।
त्यो आफू मरिहत्ते गरेर तिमी जसरी भयो भने लट्टो लागेर पछि लागेर गयौ नि, त्यसले वास्ता खोजी पछिसम्म पनि त्यो मनमा शान्ति भएन कहिले पनि दिँदैन रहेछ। अँ
म त्यही भएर म त अब बिहे एकैचोटि बाबाले जसलाई दिन्छ त्यहीसँग जानु पर्यो भनेर ल मलाई थाहा हुँदैन रहेछ भनेर थाहा पाएँ।
अँ अँ होइन भने त्यो राम्रो होइन रहेछ, आफूले उ गरेको मरिहत्ते गरेको।
आफूले त मरिहत्ते गर्नु र मर्ने आजसम्म मैले कसैलाई म तपाईँ बिना मर्छु प्लिज त्यही भनेर छैन भनेको कस्तो मलाई किन मर्नु, आफ्नो यति राम्रो आफ्नो बाबुआमाले दिएको त्यस्ता मान्छे भन्दा बरु अर्कैलाई खोज्छु नि, रोज्छन् नि रोज्छन् नि आ भनेर दुई तिनवटा फटाइदिने हो बरु टेन्सन।
ए किन मर्नु होइन, त्यही त 2-3 महिना भेटिन्छ होइन, हो त नि। नहसाउनु यहाँ, 2-3 दिन चाहिँ नपठाइदेऊ।
त्यो अङ्कलले बिहे गरेर रहेछन् के, बिहे गरेर रहेछन्।
के भने?
अब म त 40 वर्षमा बिहे गर्छु अरे, अनि तपाईँ 40 वर्षसम्म बस्नु त भनेको, अँ म अब म त 40 वर्षसम्म बस्छु, अब 40 वर्षसम्ममा नि बिहे भएन भने चाहिँ तपाईँ के गर्नु त्यसो भए तपाईँ अबको 20 वर्षमा गर्नु, सिधै उतै गएर भेट हुनु एउटा केटीसँग भन्दै मान्छेर।
60-70 पछिमा गर्छु बिहे।
अनि म त कहाँ अहिले बिहे गर्छु भन्दा के भन्यो, अब त्यो भिडियो भन्नु मिल्दैन।
अङ्कल तपाईँ त हल्लिँदै हल्लिँदै झल्डा उकालो हिँडेको है, के 2-3 लाख राखा, 2-3 लाख रुपियाँ राखा होला नि त भनेको, नराखे यतिकै हल्लिँदै हिँड्छु
मान्छे त आज गालै दिन्छ त।
यो अङ्कललाई त यस्तो के के भन्छ। अनि त्यहाँबाट चाहिँ ए अङ्कल ए अङ्कल अङ्कल बिहे नगर्नु भनेको होइन, बिहे त गर्छु रे, अनि किन गर्नु अब त तपाईँ पिण्डा खाने बेला भइसक्छ, अब अलिकति पछि त बिहे नगर्नु भने तिमीले किन बिहे नगरे भन्नु भन्दै मेरो साथीको छोरो मेरो पनि छोरो भएन त भने अर्काको छोरा हो त भन्छ फेरि।
कैँची टिप्यो।
अनि तपाईँको 2-3 लाख रुपियाँ लाउँछ, अनि 2-3 लाखमा त बुढी आउँछ त, त्यो बुढाको 2-3 लाखमा बुढी आउँछ त भने 2-3 लाख त जग्गा जमिन छ भनेर भन्दै थियो। मलाई त्यसरी सुतिखान दिन्छ अरे, अनि किन उठेर ल्याउनु सासु सुत्नु भन्दै।
साँच्ची बुहारी माइत गयो नि त, कहाँ अरे माइत? ओखलढुङ्गा।
रसाइलीकी छोरी चाहिँ नि बिन्दा
रसाइली ड्याइली छोरी अरे होइन?
रसाइली।
रसाइली हो
अँ म पनि रसाइलीको छोरी हो भन्दिनँ है अस्ति नै।
ए।
फेरि तिनीहरूको घरमा जे भए पनि मलाई नै बोलाउँछन्। अस्ति नै विजयले भगाएर गयो मुगेलाई है, लु अब बोमा तिमी आऊ कि अब आऊ कि अब आऊ कि आऊ भने है। अनि राति राति हतार पतार आएँ बिन्दा घर के
मम्मीको याद आएन बिन त भागेर जाँदा घरमा कस्तो भयो सुन न।
आफूलाई एकछिन सोच त,
म त कति रही कति रही म त यादै छैन।
तिमी पनि भागेको हो, थाहा थिएन, यत्रो वर्षसम्म
भागेको त हो नि, भागेको त हो नि, के गर्नु त्यस्तै हो, हाम्रो पनि सेम सेमै हो, त्यही भएर हो बाध्यता
माया र बिन्दा दिदीले के गर्छ गर्छ है।
हो गर्दो रहेछ। के पेन्ट हो यो?
बिन्दा कपाल के लाएर यति राम्रो भयो के?
मैले यत्रो मोटो के गर्नु फेरि
त्यो के झिङरिङ्ग भएर मात्रै हो कि अलि सिधा भयो भने त अलि राम्रै हुन्थ्यो। त्यही त्यो झिङरिङ्ग भएर त्यस्तो देखिया हो।
मेरो कपाल पहिले यत्रो हुँदाखेरि क्या सजिलो भइरहेको त्यो उयोहरूले। गाइस हेर्नुहोस् मेरो कपाल हिजोको आज यति लामो भइसकेको छ, बाक्लो लामो।
त्यो खै कुन तेल हुन्छ नि त्यो केसरी कि कुन तेल भन्थे?
कमाल हो। केस किङ, केस किङ, केस के के आछ आजभोलि।
हो त्यही।
यसको कमाल हेर्न चाहनुहुन्छ भने यो कहाँबाट निस्केको यत्रो कपाल उम्रियो भन्न चाहनुहुन्छ भने देख्न सक्नुहुन्छ।
हाम्रो
हाम्रो विनिता
विनिता गायिकालाई
आयो
गायिका फेरि एउटै
युट्युबमा छ, हेर्नु होला, यिनको भिडियो सिडियो सब्सक्राइब गरिदिनु होला।
छ विनिता छैन?
छैन नि
मैले अस्ति नै पहिले चाहिँ देखेको थिएँ, पहिले ऊ नजाँदाखेरि
ऊ भाग्य नेउपानेले इन्टरभ्यू लिएको
त्यो त हेर्न पाइनँ नि मैले। छ
खै त्यो त कता कता कता
त्यसको च्यानलमा कता हराइसक्यो
कता गयो है
के बाहिर बोलिरहेको छ, खेलिरहेको छ नि, त्यही भएर म आएको, म उता बसिरहेको त हो। के गर्नु बिन त, मलाई लामो कपाल साह्रै मनपर्छ, के गर्नु होला है? कसरी तेल लानु? फेरि तेल कुलो उठाउँदै भयो नि।
तिम्रो पनि कपाल त लामै, तिम्रो पनि कपाल त लामै छ नि हौ।
लामो छ नि भाइ, छन त के गर्नु, बाख्रा नि मजाले आएको, मैले त नलामो दाँत नमार्ने त कति हुन्छ। मुख धोदैन आज, मुख त धोदैन, गोवाले भोलि पर्सि थाहा पाउने।
के होला नि अब के
सेतो सेतै छ त भइगयो।
के खुवाउँदैन मैले
यिनीहरूको बच्चा पाएको मान्छेको भिडमा म एउटा छु फाल्टु।
बस्नु बस्नु ला गएर चाहिँ हाल्ने।
हुन्छ नि आफूलाई पनि। यहाँनिर खरानीहरूसँग बिहे गर, लास्टमा केही न केही।
अब साथीहरू, मेरो साथीहरू चाहिँ फर्किन घर जानको लागि थालिसकेको छन् भनेदेखि ल भाइले के हेर्दैछ?
यहाँ के गर्नुपर्छ?
छुच्चो भाइ, ए छुच्चो भाइ, अब भाइलाई कुटेको
रिस उठाएर।
बिचरा के हेर्दैन भाइले। ल साथीहरू केही भन्नु छ कि?
केही भन्नु छैन, मिठो चियाको लागि बिस्कुटको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, एकदम मिठो भएको थियो। यहाँ भोलि
अब भोलि आउँछौँ भन्नु।
पनि आउँछौँ, भोलि पनि आउँछौँ खानालाई त होइन।
भोलि पनि भेटौँला।
उसको फेरि बुढाको फेरि बिचरा सास रोकिन थाल्यो।
बुढोको सास रोकिन थाले क्या हो?
फोन आएको थियो के अरे अघि नै, त्यही भएर फेरि फर्काइदिएको कि फोन।
आऊ
जाऊ सानो माया, अँध्यारो भयो, अँध्यारो।
त्यो दुरुस्तै अनुहार भएको।
हुन्छ, बाई बाई।
बाई।
ल बाई बाई।
भोलि भेटौँला।
ल।
र साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो होला? च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। त्यति भन्नुको लागि bye bye.
छोटे डन भनिदेऊ तिमी नि। Bye bye.
Bye bye, see you.